ल सबैजनामा नमस्कार है। Are you ready? सबैजना रेडी हुनुहुन्छ? ओके, ठिक छ। ल कमेन्ट आइसक्यो सबैजनाको रेडी छ भनेर। ल हामी अब अगाडि बढ्छौँ। हो, ल ठिक छ। प्रश्न नम्बर 26 मा छौँ आज हामी। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्छ? के त बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार 2067 को प्रारूप अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्छ? अप्सनमा हेरौँ। 15 मिटर 15 मिनेट वा 1 किमी भनेको छ अप्सन एमा। अप्सन बीमा 15 मिनेट वा 2 किमी, अप्सन सीमा 30 मिनेट वा 1 किमी, अप्सन डीमा 30 मिनेट वा 2 किमी। कति हुनुपर्छ होला त दूरी? न्यूनतम दूरी, न्यूनतम दूरी कति हुनुपर्ने दूरी कति होला? सबैजना कमेन्ट गर्दै जाउँ, सबैजना कमेन्ट गर्दै जाउँ, कतिले मिलाउनुहुन्छ? न्यूनतम दूरी कति हुनुपर्छ त? न्यूनतम दूरी भनेको यो बालबालिकाले विद्यालय पुग्नको लागि अधिकतम भनेको कति हुनुपर्छ? 30 मिनेट 2 किमी, 30 मिनेट वा 2 किलोमिटरभन्दा बढी नहुनुपर्ने व्यवस्था गरिएको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार। ल प्रश्न नम्बर 27 हेरौँ। शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम कुन हो भनेको छ। कुन होला त? अप्सन एमा ज्ञानबोध, प्रयोग विश्लेषण, संश्लेषण र मूल्याङ्कन, प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चारित्रीकरण, प्रत्यक्षकरण, तयार निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, जटिल कार्यको प्रक्रिया, प्रतिक्रिया र के भनेको छ? मौलिकपन भनेको छ हैन। अप्सन डी कुनै पनि होइनन्। भनेपछि सही क्रम के को? शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको सही क्रम कुन हो त? सही क्रम के रहेछ त? सही क्रम भनेको प्रत्यक्षीकरण हैन, तयार निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन। यो शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रका तहहरूको क्रम यही हो है। ल यो नै के हो त? मनोक्रियात्मकको तहहरूको सही क्रम हो। प्रश्न नम्बर 28 हेरौँ। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलत कस्तो हुन्छ भनेको छ। अप्सन एमा निर्देशनात्मक, अप्सन बी सुझावात्मक, अप्सन सी प्रयोगात्मक, अप्सन डी अपेक्षात्मक। कस्तो हुनुपर्छ होला? कस्तो हुन्छ? कमेन्ट गरौँ सबैजना, कस्तो हुन्छ? माथिल्लो तहलाई तल्लो तहलाई हैन, माथिल्लो तहले तल्लो तहलाई आदेश वा निर्देशन दिने भनेको चाहिँ के हो त? यो निर्देशनात्मक सूचनाको प्रकृति कस्तो हुन्छ? निर्देशनात्मक हुन्छ। ल प्रश्न नम्बर 29 हेरौँ। नागरिक बडापत्रको विशेषता कुन होइन? अप्सन ए कार्य सम्पन्न प्रक्रिया, अप्सन बी सेवा क्षेत्र क्षतिपूर्तिको व्यवस्था, सुशासन कायम र पारदर्शिता, माथिका सबै। नागरिक बडापत्रको विशेषता कुन होइन? अप्सन डी माथिका सबै है।
अब माथिका विशेषताहरू चाहिँ प्रश्नले कुन होइन भनेर सोधेकोले माथिका सबै त नागरिक गणतन्त्रको विशेषता हुन्, त्यसैले उत्तर तपाईँको माथिका सबै नै भयो। ल, प्रश्न नम्बर 30 हेरौँ। नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलको मध्ये कुनसँग सम्बन्धित छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, विकेन्द्रीकृत नेतृत्व। नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलको मध्ये कुनसँग सम्बन्धित छ? कमेन्ट गरौँ सबैजना, कुनसँग सम्बन्धित छ होला? Option A is right answer रहेको छ, निरङ्कुश नेतृत्व रहेको छ। नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको यो निरङ्कुश नेतृत्व, सबै निर्णय आफै नै गर्ने, अरूलाई नसोध्ने होइन, त्यसैले यो निरङ्कुश नेतृत्व। ल, प्रश्न नम्बर 31 हेरौँ। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? अप्सन ए पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, अप्सन बीमा भनिएको छ आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, अप्सन सी साथी सहयोग समूह र स्व सिकाइ समूह, अप्सन डी माथिका सबै। कुन होला यस प्रश्नको सही उत्तर? कुन समूह विभाजन गरिएको समूह? माथिका सबै हुन् है, माथिका सबै हुन्। अब पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह यस्ता चाहिँ जुन विद्यार्थीहरू कम क्षमता भएका हुन्छन्, शिक्षकको त्यहाँ चाहिँ के हुन्छ, प्रत्यक्ष सहयोग चाहिन्छ त्यो समूहमा हैन। अब आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह भनेको छ यहाँ मध्यम स्तरका विद्यार्थीहरू जुन हुन्छन्, शिक्षकको के त त्यहाँ आंशिक सहयोग पर्याप्त हुनुपर्छ। साथी सहयोग समूह र स्वसिकाइ समूह भनेको छ सक्षम विद्यार्थीहरू आफै सिक्छन् वा साथीको सहयोगबाट सिक्छन् हैन, त्यसैले माथिका सबै। प्रश्न नम्बर 32 हेरौँ। विद्यालय तहको पेसागत सक्षमता अन्तर्गत पेसा विषयका सक्षमता के के हुन् भनेको छ। अप्सन ए पूर्व सावधानी र प्रबन्धन, अप्सन बी क्रिया र प्रतिक्रिया, अप्सन सी नैतिकता र सहानुभूति, अप्सन डी सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य भनेको छ। यस प्रश्नको सही उत्तर के होला? पेसा विषयले व्यावसायिक सिप हैन, दक्षता, प्रतिस्पर्धात्मक कार्यमा यसले के गर्छ त जोड दिन्छ भनेको सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य नै हो। प्रश्न नम्बर 33 हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत 6-7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन ए क श्रेणी, अप्सन बी ख श्रेणी, अप्सन सी ग श्रेणी, अप्सन डी घ श्रेणी। कुन श्रेणीमा राखिन्छ होला? अब क श्रेणी भनेको उच्च उपलब्धि जुन 80% भन्दा माथि भइगयो, ख श्रेणी 60 देखि 69%, यो अब 40 देखि 59 भनेपछि option C is right answer, ग श्रेणी भयो 40 देखि 59 हैन। ल, प्रश्न नम्बर 34 हेरौँ। विद्यार्थीहरूका सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? स्थान निर्धारण मूल्याङ्कन, प्लेसमेन्ट एभ्यालुएसन भनिन्छ गोजो हैन। विद्यार्थीलाई कुन स्तरमा राख्ने भनेर सुरुमा गरिन्छ। निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन भनेको सिकाइक्रम चलिरहेको बेला सुधार गर्ने गरिन्छ। निर्णयात्मक मूल्याङ्कन सम्मेटिभ इभ्यालुएसन भनेको अन्तिममा उपलब्धि मूल्याङ्कन गर्ने गरिन्छ। भनेपछि option B is right answer हो, निदानात्मक मूल्याङ्कन हो। भनेको सिकाइ कमजोरी पहिचान गर्ने, के भनेको छ हामीलाई कमजोरीको कुरा गरिएको छ, सिकाइ कमजोरी पहिचान गर्ने, उपचारात्मक शिक्षा दिने, त्यो चाहिँ प्रयोग हुन्छ, त्यसैले निदानात्मक मूल्याङ्कन हो। ल प्रश्न नम्बर 35 हेरौँ। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डटरलाई लिइन्छ। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना है। कार्यमूलक अनुसन्धान भनेको एक्सन रिसर्च भन्छ, जसलाई समस्याको समाधानका लागि तत्काल चाहिँ गरिने उपाय हो यो। बेसिक रिसर्च हैन, ज्ञान बढाउन गर्ने, समस्या समाधानमा यसको चाहिँ प्रत्यक्ष उपयोग नहुन सक्छ। केस स्टडी, कुनै व्यक्तिको घटना वा कुनै व्यक्तिको वा घटनाको पृष्ठभूमि, कारण, असर आदिको विस्तृत के त अध्ययन गर्ने, त्यसैले चाहिँ केस स्टडी नै हो। यो सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा चाहिँ घटना अध्ययनलाई लिइन्छ हैन। ल प्रश्न नम्बर 36 हेरौँ। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? 6वटा, 8वटा, 7वटा, 12वटा, कतिवटा छन्? 4-5 का सक्षमता कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। कतिवटा? 8वटा रहेका छन् है। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन् त? 8वटा रहेका छन्। प्रश्न नम्बर 37 हेरौँ। तथ्याङ्कशास्त्रीय वा प्रत्यक्षात्मक वैधताका नामले चिनिने वैधता कुन हो? भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, कुनै पनि होइन। के होला यस प्रश्नको सही उत्तर? Option A is right answer हो। भविष्यमा आधारित वैधता भनेको छ हैन। प्रिडिक्टिभ भ्यालिडिटी भनेको तथ्याङ्क र प्रत्यक्ष आधारमा भविष्यवाणी गर्ने, यो तथ्याङ्क शास्त्रीय र प्रत्यक्ष आधारमा भविष्यवाणी गर्ने, यसलाई तथ्याङ्क शास्त्र प्रत्यक्षात्मक वैधता पनि भनिन्छ यसलाई। ल प्रश्न नम्बर 38 हेरौँ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका विद्यार्थीहरूका समूह क्रियाकलाप नै पाठ्यक्रम यो भने कसको हो? Ralph W Taylor, Crow and Crow, UNESCO, Robert Willis भनेको छ। कसको होला यो भने? शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालयको योजनाबद्ध र निर्देशित गरेका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो यो भने कसको हो? यो परिभाषा दिने व्यक्ति रोबर्ट उलिच हुन्। Option D is right answer है। ल हामी प्रश्न नम्बर 39 हेरौँ। कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यावहारिक रूपमा प्रस्तुत गरिन्छ? योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गरौँ सबैजना। यो कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यावहारिक रूपमा प्रस्तुत गरिन्छ भनेको छ। यो व्यावहारिक रूपमा प्रस्तुत गरिने भनेको कुन चरणमा रहेछ त? Option B is right answer हो है। यो त कार्यान्वयन हो, इम्प्लिमेन्टेसन हो के। यहाँ योजना व्यवहारमा उतारिन्छ। यहाँ के गरिन्छ? योजना के गरिन्छ? व्यवहारमा उतारिन्छ, त्यसैले कार्यान्वयन हो। ल हामी प्रश्न नम्बर 40 हेर्नेछौँ। सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ? समस्या समाधान विधि, प्रवचन विधि, प्रयोग विधि, आगमन विधि। कुन होला यस प्रश्नको राइट एन्सर? यो option C is right answer हो, प्रयोग विधि हो।
एक्सपेरिमेन्ट हो। समय, स्रोत र सामग्री धेरै लाग्ने भएकाले यो चाहिँ के हुन्छ त? खर्चिलो हुन्छ। ल, हामी 41 प्रश्न हेर्नेछौँ। अब कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिइन्छ? वस्तुगत प्रश्न, हैन, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, विषयगत प्रश्न। के होला यस प्रश्नको सही उत्तर? अब्जेक्टिभ क्वेसन हो कि हैन, सर्ट एन्सर क्वेसन हो कि भनेको छोटो उत्तर आउने भनेको छ, लङ एन्सर क्वेसन हो कि सब्जेक्टिभ क्वेसन हो कि विषयगत प्रश्न भनेको सब्जेक्टिभ क्वेसन। के होला? के होला? यो छोटो उत्तर आउने प्रश्न हो। Option B is right answer हो। सर्ट एन्सर क्वेसन, परिभाषा, कारण, उदाहरण छोटकरीमा दिनुपर्ने हुन्छ यहाँ, त्यसैले यो चाहिँ सर्ट एन्सर क्वेसन नै हो। ल, प्रश्न नम्बर 42 हेरौँ। कम्प्युटरमा प्रयोग भएका देख्ने र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ? हार्डवेयर, हार्डवेयर र सफ्टवेयर, सफ्टवेयर कुनै पनि होइन, के भनिन्छ होला? कम्प्युटरमा प्रयोग भएका देख्न र छुन नसकिने भौतिक सामग्रीलाई के भनिन्छ? अब कम्प्युटरका फिजिकल पार्ट जस्तै माउस, किबोर्ड, सिपियु, मोनिटर भनेका चाहिँ हार्डवेयर हुन् के, हैन? हार्डवेयर के रहेछन् त? हामीलाई के भनेको छ? के अरे प्रयोग चाहिँ भएका देख्न र छुन नसकिने भनेको छ भौतिक सामग्री हार्डवेयर चाहिँ हुन्। जस्तै माउस, किबोर्ड, सिपियु, मोनिटर यो कम्प्युटरका फिजिकल पार्ट्सहरू हुन्। अब सफ्टवेयर भनेको प्रोग्राम वा एप्लिकेसन देख्न छुन सकिँदैन यसलाई, हैन? अब छुन सकिने कुरा गरेको छ भौतिक सामग्रीलाई, छुन नसकिने सफ्टवेयर हो, त्यहाँ प्रोग्राममा एप्लिकेसन देख्न वा छुन सकिँदैन। हार्डवेयर र सफ्टवेयर अब तपाईँले छुन सकिने भनेर सोधेको छ, त्यसैले चाहिँ यो गलत हो। Option A is right answer हो। ल, हामी अगाडि बढौँ। अब प्रश्न नम्बर 43, परियोजनामा आधारित सिकाइ कार्यको विशेषता कुन हो? विशेषता सोधेको छ, हैन? प्रोजेक्ट वर्क भनेको सिधै स्पष्ट उद्देश्यमा केन्द्रित हुन्छ कि यो। अब निश्चित समयभित्र प्राप्त गर्न सकिने भनेको समय सीमा तोकिएको हुन्छ यहाँ। सिकाइमा विद्यार्थीको सक्रियता बढ्ने, विद्यार्थी आफै सक्रिय भएर सिक्छन्, त्यसैले option D is right answer, माथिको सबै हुन्। ल, प्रश्न नम्बर 44, आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना। केस स्टडी हो कि बेसिक रिसर्च हो कि एक्सन रिसर्च हो कि हैन, एक्सपेरिमेन्ट रिसर्च हो, एक्सपेरिमेन्टल रिसर्च हो, के होला? Option C is right answer, कार्यमूलक अनुसन्धान हो है, आफै सक्रिय हुनुपर्ने मान्यता राख्दछ। कार्यमूलक अनुसन्धान एक्सन रिसर्च भनेको शिक्षकका व्यक्तिले आफ्नो समस्या समाधानमा के त आफै सक्रिय भएर गर्ने अनुसन्धान नै त्यो कार्यमूलक अनुसन्धान हो। ल, प्रश्न नम्बर 45 हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? A plus, A, B plus, B कस्तो हुन्छ होला? कस्तो हुन्छ त? Option C is right, B plus हुन्छ, हैन? 70 देखि 80% भन्दा कम उपलब्धि प्राप्त गर्ने विद्यार्थीको उपलब्धि स्तर भनेको बी प्लस हो। ल, प्रश्न नम्बर 46 हेरौँ। एलदेखि के 100 मिटर दक्षिण पश्चिम, एलदेखि एम 100 मिटर दक्षिण पूर्व र एलदेखि एन 80 मिटर दक्षिणतर्फ छ। यदि केएनएम पश्चिमदेखि पूर्वतर्फ एउटै सिधा रेखामा पर्दछन् भने एनदेखि एमको दूरी कति मिटर हुन्छ? 20, 40, 60, 80 कति हुन्छ होला? 60 मिटर हुन्छ। कति हुन्छ त? 60 मिटर हुन्छ। गणना गर्दा नै 60 मिटर हुन्छ। ल, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। स्टियरिङ व्हील हैन, यो गाडी घुमाउने पाङ्रा हो स्टियरिङ व्हील भनेको। नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ।
इन्जिन भनेको मेसिनको मुटु हो, गाडीको भाग इन्जिन। टायर गाडीको पाङ्ग्रामा लगाइने रबर गाडीको भाग भएको। कार भनेको सवारी साधन। बाँकी तीन अब कारका पार्ट्स हुन्, तर कार सम्पूर्ण गाडी हो भनेपछि option D is right answer हो। कार भनेको सम्पूर्ण पार्ट हो, बाँकी चाहिँ अरू कारका चाहिँ के हुन् त ती पार्टहरू मात्रै हुन्। ल प्रश्न नम्बर 48 हेरौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति कति सदस्य रहेको थियो भनेको छ। अप्सन 11 जना, 15 जना, 17 जना, 21 जना। कति सदस्य रहेको थियो त यो? यो 15 जना हो। Option B is right answer हो, 15 जना रहेको थियो। प्रश्न नम्बर 49 हेरौँ। Select the missing number from the given response भनेको छ। 270 अनि 145, 135, 135 होइन, कति हुन्छ होला? अप्सन एमा 270, अप्सन बीमा 180, अप्सन सीमा 145, अप्सन डीमा 135। यहाँ मिसिङ नम्बर भनेको चाहिँ यसो वाट भने नि त यहाँनिर होइन, कति हुन्छ? 135 हुन्छ है। कति हुन्छ त? 135 हुन्छ, 135 हुन्छ। ल प्रश्न नम्बर 50, विद्यालयमा प्रयोग गरिने आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थपिएको बटन कुन हो भनेको छ। आइइई, आइइआइए होइन, इआइई, त्यसभन्दा पछि एआइई भनेको छ। आइइएमआइएस सफ्टवेयर अन्तर्गत पछि थपिएको बटन कुन हो भनेको यो एजुकेसन इन इमर्जेन्सी हो कि पछि थपिएको। इआइई भनेको education in emergency, EIE education in emergency हो, यो पछि थपिएको बटन हो। ल यार सबैलाई सफलताको शुभकामना है। आज हामी छुट्टिन्छौँ। ल